पेरिफेरीमा यो 10 मिटरको रोडमा तपाईँको पिच हुने कार्यक्रम भइरहेछ र यहाँ तपाईँको अहिले जेसिबीले तपाईँको रोडलाई रोलिङ गरेर थिच्ने काम र पेल्ने काम गरिरहेछ। यसलाई सिधा र बनाउने काम भइरहेछ। चल्नलाई चाहिँ प्लेन बनाउने काम भइरहेछ। त्यसले गर्दा यहाँनिर जेसिबीले पेलिरहेछ रोडलाई। र यो सचेतना टोल विकास समितिको पेरिफेरीमा अहिले भइरहेछ र सचेतना टोल विकास समिति भन्दा पनि अरू इन्द्रेणी लगायत अरू के अरे टोल विकास समितिमा पनि यो रोडले छुने भएको कारणले सबैतिर अहिले धमाधम यो काम सुचारू भइरहेको छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र तर भने यो रोड पिच हुँदै गर्दाखेरि यहाँ अहिले जुन यो बिजुलीको पोल भनिन्छ यसलाई, यो बिजुलीको पोल चाहिँ तपाईँको ए रोडको बिचतिर परेको कारणले गर्दाखेरि यो तपाईँको रोड बनिँदै गर्दा पिच हुनुभन्दा अगाडि तपाईँको चाहिँ यो बिजुलीको पोलहरू जुन रोडको बिचबिचमा छ यसलाई चाहिँ सार्ने काम गर्नुपर्छ भन्ने सबै टोल विकास समितिको माग पनि हो। र यहाँ हाम्रो नेतृत्व गर्ने साथीहरू हुन्छ, उहाँहरूलाई पनि जानकारी लगभग पुगेको होला भन्ने जहाँसम्म लाग्छ। र यो प्राधिकरणले नै यहाँ सार्नुपर्ने कुरो हुन्छ, त्यसले गर्दाखेरि प्राधिकरणमा गएर निवेदन हाल्नुपर्ने कुराहरू हुन्छ। र यो हाल्ने निवेदन हालेर चाहिँ तपाईँ जसरी हुन्छ, यो अहिले जुन जेसिबी आइरहेको नजिकै हेरौँ, यो तपाईँको उतापट्टि नालीको यतापट्टि त्यो रोडमै पर्छ। हेर्नु त, यो देख्नु होला तपाईँहरूले, यो पोल हो, यो बिजुली पोल, यो जेसिबी छेउमै छ यो पोल। अनि यसलाई सार्नुपर्छ, यसले भोलि गएर अवरोध गर्छ, किनभने अब नाली पर छ, नालीदेखि त त्यत्रो भाग छोड्नुपर्छ। यो यही पोलको कारण हो। यो जुन जेसिबीले अहिले पेलिरहेको काम छ, तर यो पोल नभए त्यहाँ पनि पेलिन्थ्यो। त्यसले समस्या भएको कारणले यसलाई सार्नुपर्छ भन्ने कुरो हो सबैको हो। र यो तपाईँको प्राधिकरणले पनि लगभग यो भिडियो देख्यो भने यो समस्या तपाईँले पनि हेर्नुहोला। र यो सार्वजनिक गरिरहेको छौँ हामीले। र तपाईँको यो सार्नुपर्छ, साऱ्यो भने तपाईँ पिच गर्नु पनि हुन्छ राम्रो। र अब जसरी हुन्छ हजुरहरूले बुझेर यो सारिदिनु होला। र एउटा मात्रै नभएको कारणले गर्दाखेरि तपाईँको यहाँनिर अरू पनि देख्न सकिन्छ। अनि त्यहाँबाट अर्को तपाईँको दोस्रो यतापट्टि छ, यहाँ हेर्नुहोस्, तपाईँको देख्छ तपाईँहरूले, यो नाली त्यहाँ छ, नालीको भागदेखि अब यतापट्टिको नाली भयो तपाईँको। अनि यो बिच भागमा पर्छ एउटा दोस्रो हो, दोस्रो यो पनि पोल, यो पनि सार्नुपर्ने छ। र यहाँदेखि सिधै तल अलिकति यो रुखले गरेको छ, तर यताबाट देख्न सकिन्छ। र अर्को तेस्रो पोल पनि यो तपाईँको यो पनि त्यो तपाईँको चाहिँ त्यो रोडकै साइडमा परेको कारणले गर्दा यसलाई चाहिँ सार्ने चाँजोमाँजो मिलाएर चाहिँ अब प्राधिकरणले यो हेरिदिनु होला। र यो तपाईँको यो पिच हुनुभन्दा अगाडि अब सडक विभागले पनि यो कसले गर्नुभएको भइरहेको छ भने सडक विभागले भन्छु म जहाँसम्म। र यो ठ्याक्कै जानकारी नभए पनि तपाईँको यो चाहिँ पिच हुनुभन्दा अगाडि यो तपाईँको यो पोलहरू चाहिँ यो तिनवटा पोललाई चाहिँ सारेर मात्रै पिच गर्नु होला है हजुरहरूले भन्ने मेरो। र हामी यो टोल विकास समितिको सबै के अरे समाजको पनि यही अवधारणा भएको कारणले गर्दाखेरि यो सबैको अवधारणा चाहिँ सबै सामु सार्वजनिक गर्दै यो काम पिच हुनुभन्दा अगाडि चाहिँ पोलहरूलाई पनि हटाएर साइडमा मिलाएर राखेर मात्रै पिच गरेदेखि राम्रो हुन्छ भन्ने सबैको सोच भएको कारणले गर्दाखेरि तपाईँहरूले यो काममा चाहिँ तपाईँहरूले गरिदिनु होला र पोल सारेर मात्रै पिच गर्नु होला भन्ने कुरो यो समाजको कुरो भएको कारणले गर्दाखेरि यो टोल विकास समिति सम्पूर्णको भएको कारणले गर्दाखेरि यसरी गर्दा राम्रो होला कि भन्ने मेरो पनि मान्यता हो र यहाँ समाजको पनि त्यही मान्यता रहेको कारणले गर्दाखेरि यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।